कोही पनि आत्तिनु पर्दैन, कोही पनि तर्सिनु पर्दैन, कसैको पनि बिचल्ली हुँदैन। त्यो सरकारले अत्यन्तै राम्रोसँग बुझेको छ। सरकारलाई हरेक एकजना नेपाली जो हाम्रो सिमानाभित्र बसोबास गर्नुहुन्छ उहाँहरूको लागि सरकार, सबैको लागि सरकार छ।
दर्शक महानुभावहरू, यतिखेर डि पी अर्याल चितवन आइसक्नु भएको छ।
अब यो देश पक्कै पनि बन्छ भन्ने कुरामा निश्चिन्त छौँ हामी। अव्यवस्थित बस्तीहरूको विषयमा उहाँले अलिकति जिज्ञासा राख्नु भएको छ। सरकारले अहिले
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
यसको चाहिँ व्यवस्थापन गर्न लागेको हो। सरकारले नितान्त देशैभरि जति पनि घरबारविहीन दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ सबै नेपाली नागरिकलाई चाहिँ व्यवस्थापन गर्ने सरकारको दायित्व हो। त्यही दायित्व अनुसार सरकारले काम गरिरहेको कुरा स्पष्ट पारिसकेको छ सरकारबाट। त्यसकारणले कानुन निर्माणमा हामीले केही त्यहाँ सहयोग गर्नुपर्ने, समन्वय गर्नुपर्ने ठाउँमा हामी पनि गरिरहेका छौँ। त्यसकारणले कोही पनि आत्तिनु पर्दैन। देशैभरि रहनुहुने सबै नेपाली नागरिक समान हुनुहुन्छ। उहाँहरू सबैजनालाई व्यवस्थापन गर्ने सरकारको जिम्मेवारी हो। त्यही अनुसारको कानुन निर्माण गर्ने हाम्रो जिम्मेवारी हो। त्यसकारणले
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
कोही पनि आत्तिनु पर्दैन, कोही पनि तर्सिनु पर्दैन, कसैको पनि बिचल्ली हुँदैन। त्यो सरकारले अत्यन्तै राम्रोसँग बुझेको छ। सरकारलाई हरेक एकजना नेपाली जो हाम्रो सिमानाभित्र बसोबास गर्नुहुन्छ उहाँहरूको लागि सरकार, सबैको लागि सरकार छ, सरकार हुनुपर्छ। न्यायालय पनि त्यही हो, व्यवस्थापिका कानुन निर्माण गर्ने ठाउँ पनि त्यही हो। त्यस कारणले कोही कसैलाई नआत्तिकन, विचलित नभइकन नजिकको स्थानीय सरकारसँग, प्रदेश सरकारसँग आवश्यक पऱ्यो भने अहिले 1111 नम्बर तपाईँको हेलो सरकार लगायत विभिन्न चाहिँ सम्पर्क नम्बरहरू सार्वजनिक गरेको छ सरकारले। ती नम्बरहरूमा आफ्ना गुनासाहरू राख्ने र विशेषतः स्थानीय सरकार वडामा, पालिकामा अनि जिल्लामा पनि हामीले सिडिओ कार्यालय, एसपी कार्यालय उहाँहरूसँग पनि आफ्ना कुराहरू संवाद गर्न सकिन्छ, राख्न सकिन्छ। त्यस कारणले चाहिँ कोही कसैलाई विचलित नभइकन, नआत्तिकन एकदम संयमित भएर त्यसलाई पर्खिदिनु होला। सरकारले त्यसै गरी काम गरिरहेको छ र म उपस्थित हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि, तपाईँहरूले पनि उहाँहरूलाई जो अलिकति अप्ठ्यारामा पर्नु भएको छ उहाँहरूलाई सम्झाउनुहोस्, उहाँहरूलाई स्थानीय सरकारसँग समन्वय गराउनुहोस्। त्यसमा अझ केही कन्फ्युज भयो भने मैले अघि पनि भने हामीहरूले कुन ठाउँबाट के समन्वय गर्नुपर्छ, के सहयोग गर्नुपर्छ हामी तयार छौँ। तर कसैलाई पनि विचलित पार्ने सरकारको नियत छैन। सरकारको कार्यक्रम, सरकारको योजनाहरू अत्यन्तै राम्रो छ, अत्यन्तै राम्रो। हामी भर्खर 30-31 दिन मात्रै भएको छ सरकार बनेको। त्यस कारणले सरकारले चाहिँ व्यवस्थापन गर्न लागेको हो। किनभने हरेक बर्खामा बिचल्ली भएको अवस्था छ, अब बर्खा लाग्दैछ, त्योभन्दा अगावै नै सबैलाई चाहिँ व्यवस्थित बसोबास गरौँ भन्ने सरकारको त्यो कार्यक्रम भएको हुनाले त्यसमा अन्यथा नलिदिनको लागि म अनुरोध गर्न चाहन्छु। पक्कै पनि पछिल्लो 4 वर्ष म राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार नेताको हैसियतले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माणमा एउटा भूमिका निर्वाह गर्ने जुन मौका मिल्यो र त्यही पार्टीको माध्यमबाट म काठमाडौँ क्षेत्र नम्बर 9बाट निर्वाचित भएँ र निर्वाचित भएर प्रतिनिधि सभा गठन भइसके पछाडि मैले अहिले जिम्मेवारी प्रतिनिधि सभाको सभामुखको जिम्मेवारीमा छु। नेपालको संविधानले चाहिँ कुनै राजनीतिक दलको सदस्य जनप्रतिनिधि भएपछि सभामुख हुने भनेर लेखेछ। त्यस कारणले कुनै एउटा राजनीतिक दलबाट आउनुपर्ने कुरा स्वाभाविकै हो। तर सभामुख भइसके पछाडि सभामुखले आफ्नो जिम्मेवारी आजको समयमा 6वटा राजनीतिक दलले प्रतिनिधित्व गर्नुहुन्छ सदनमा। त्यो 6वटा राजनीतिक दलसँग तटस्थ आफ्नो उपस्थिति देखाएर सभामुखको जिम्मेवारी निभाउनु पर्ने जुन जिम्मेवारी मैले प्राप्त गरेको छु त्यसलाई अक्षरशः पालना गर्ने, एक इन्च पनि दायाँ बायाँ नभइकन यो देशमा थुप्रै नयाँ कानुनहरू बनाउन बाँकी छ। एकदमै पुराना धेरै कानुनहरू जुन हामीले संशोधन गर्नुपर्नेछ। बिस्तारै संविधान संशोधनको कुराहरू पनि आइरहेको छ। यी सबै कुराहरूलाई मैले मेरो ठाउँबाट यहाँहरूले जसरी आजसम्म करिब 4 वर्ष मलाई जसरी चिन्नुभयो त्यसै गरी अझ त्योभन्दा नि जिम्मेवार भएर त्यो भूमिका निभाउने जुन प्रतिबद्धताको साथ मैले जिम्मेवारी प्राप्त गरेको छु, त्यो जिम्मेवारी त म निभाइ नै हाल्छु। म जहिले पनि यो कथाले माग्ने भन्ने रहेछ, अहिले मलाई कथाले त्यतातिर माग्यो, कथाले कता कता माग्छ त्यतै त्यतैतिर नै, हामी त कलाकार नै हो, त्यस कारणले कथाले मागे अनुसार हिँड्नुपर्छ जस्तो लाग्छ। अब यो देश पक्कै पनि बन्छ भन्ने कुरामा निश्चिन्त छौँ हामी। देश बन्नुपर्छ, हामीले बनाउनुपर्छ। कार्यपालिका सम्माननीय प्रधानमन्त्रीज्यूले अत्यन्तै स्पिडको साथ काम अगाडि बढाउनु भएको छ, मन्त्रीज्यूहरूले त्यसै गरी काम गरिरहनु भएको छ। कार्यपालिकाको त्यो स्पिड सँगसँगै व्यवस्थापिकाको स्पिड लिएर जानुपर्ने मेरो जिम्मेवारी छ। मैले त्यो जिम्मेवारी पुरा गर्ने अठोटको साथ मैले त्यो जिम्मेवारी प्राप्त गरेको छु। अब हामीलाई आशा छ कार्यपालिका र व्यवस्थापिका जस्तै न्यायपालिका पनि त्यही स्पिडमा हिँडिदिनेछ। त्यो भइसके पछाडि यो तिनवटै इन्स्टिट्युसनहरू एउटै स्पिडमा र एउटा स्पिरिट मिलाएर हिँड्यो भने पक्कै पनि नेपाली जनताले अब चाहिँ समृद्धि भनेको के हो अनि सबै नेपालीको लागि सरकार छ भनेर त्यो अनुभूत गर्ने दिन आउँछ भन्ने हामीलाई विश्वास छ। त्यस कारणले चितवनलाई विशेषतः 78औं जिल्ला पनि भनेर भन्ने गरिन्छ यो चलन चल्तीको भाषामा। लगभग देशैभरिको नागरिकहरू चाहिँ चितवनमा आएर बसोबास गर्ने हुन्छ, त्यस कारणले चाहिँ त्यो भन्ने गरिन्छ। त्यस कारणले चितवनबाट जाने सन्देश चाहिँ देशैभरि जान्छ। म हिजो लुम्बिनीमा आएको थिएँ। आज बिहानको, आज बुद्ध जयन्ती, यहाँहरू सबैजनालाई बुद्ध जयन्तीको म शुभकामना दिन चाहन्छु। आज श्रमिक दिवस, संसारभरि रहनुहुने श्रमिकहरूलाई उहाँहरूको श्रमको मूल्य अनि उहाँहरूलाई श्रम गर्दाखेरि कहीँ अपमानित हुन नपरोस् भनेर उहाँहरूलाई शुभकामना दिन चाहन्छु। चितवनमा पनि एकदम धेरै श्रमिकहरू हुनुहुन्छ। चितवनले काठमाडौँलाई मात्रै होइन, नेपालको धेरै ठाउँलाई धेरै चिज दिन्छ। त्यस कारणले चितवन आउँदाखेरि यसो मौका मिल्यो भने, साथीहरूको समय मिल्यो भने, आज बिदाको दिन पनि छ, म आउँदैछु, यसो भेटघाट गरौँ भनेर तपाईँहरूसँग भेट्ने मौका मात्रै हो। म निरन्तर आउँछु। सभामुख भएपछि म जनतासँग टाढा हुने होइन, मात्रै मेरा केही इथिक्सका कुराहरू हुन्छ, त्यसलाई मैले पालना गर्नुपर्ने हुन्छ। तपाईँ हामी सबैजनाले पालना गर्नुपर्छ, सबैजनाले आफ्नो जिम्मेवारीमा काम गर्नुपर्छ, त्यो मात्रै हो। कार्यव्यस्तताको कारणले अलिक कम भएछ, चितवन नआएको धेरै नै भयो। म सभापतिज्यूको उस निर्वाचनको बेलामा पनि चितवन आउने रहर गर्दा गर्दै पनि आउन सकिनँ। तत्कालीन समयमा मैले एकदमै ठुलो जिम्मेवारी पनि मसँग त्यो जिम्मेवारी थियो, देशैभरिको हेर्नुपर्ने र आफ्नो पनि निर्वाचन क्षेत्रमा जानुपर्ने भएको भएर कता कता तपाईँहरूलाई, मलाई त न्यास्रो लाग्यो, तपाईँहरूलाई लाग्यो कि लागेन थाहा छैन। अनि त्यस कारणले हामीले चितवनसँग थुप्रै हाम्रा सम्झनाहरू छ। चितवनमा बिर्सन नसकिने ती थुप्रै उदाहरणीय दिनहरू छन्। त्यस कारणले आगामी दिनमा पनि चितवनले थुप्रै सन्देश दिनुपर्नेछ देशभरिलाई। त्यस कारणले मेरो तपाईँहरू मार्फत सबैलाई अनुरोध चाहिँ फेरि पनि भन्छु, हामी 2 वर्ष एकदमै सकारात्मक भएर नहतारिकन नआत्तिकन काम गर्नुपर्नेछ। अहिले सरकारले गरिरहेको विभिन्न कामप्रति टिका टिप्पणी पनि हुनसक्छ। हामी प्रणालीको सुधार गर्न लागिरहेका छौँ, कानुनहरू त्यसै गरी निर्माण गरेर जानुपर्नेछ। जनतालाई कस्तो कानुन चाहिन्छ, यो देशको भूगोललाई हेरेर, यो देशको जनतालाई हेरेर, यो देशको जनताको चेतनाको लेभललाई हेरेर, हाम्रो एजुकेसन सिस्टम, हाम्रो हेल्थ सिस्टम, यो सबैलाई हेरेर हामीले चाहिँ विकासलाई हेरेर कानुनहरू निर्माण गर्नुपर्नेछ। त्यसकारणले त्यसमा तपाईहरूको आफ्नो ठाउँबाट आफ्नो आफ्नो विज्ञताहरूलाई दिनुहोस्। कानुन निर्माणमा कहाँ के चाहिँ तपाईहरूले सुझाव दिनुपर्ने हुन्छ, त्यो सुझावहरू दिनुहोस्। हामी समय लगाएर यहाँहरूसँग सल्लाह गरेर अब चाहिँ कानुन निर्माण गर्दाखेरि पनि हामीले स्टेक होल्डरहरूलाई, निजी क्षेत्रलाई, कृषकलाई, श्रमिकलाई, सबै क्षेत्रको नागरिकलाई सोधेर बुझेर उहाँहरूसँग छलफल र संवाद गरेर जनताको हितमा हुने गरी देशलाई समृद्ध बनाउने गरी त्यस्तो कानुन निर्माण गर्नुपर्छ भनेर हामी लागेका छौँ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।